Sampang Creation presents.
हन रवि, हिजो दिनभरि कुराएर अनि आफू चाहिँ कता?
त्यही त, हामी त पर्खँदा पर्खँदा वाक्क भएर हिँडेको नि।
म आउँदै थिएँ नि, त्यहाँ बडीले धान उठाउने काम छ एकछिन सघाइदेन भन्नु भएर त्यता अल्मलिएँ।
ए हो र, अनि भन के को लागि भेट्नु भनेको थियौ?
खै पासाङ, म त केही गरौँ भनेर सोच्दैछु, त्यही भएर तिमीहरूसँग केही सल्लाह सुझाव र सहयोग मिल्छ कि भनेर यसो भेट्न खोजेको थिएँ।
हन रवि, केही गरौँ भनेको चाहिँ के नि?
खै दाइपछि आफै हो घरमा, ऋण पनि सबै आफ्नै काँधमाथि आइपरेको छ। अब के गरेर हुन्छ, छिट्टै ऋण चुक्ता गर्नु छ। त्यो शक्ति दाईसँग थोरै समय मागेको छु।
अनि यहाँ के नै गर्न सकिन्छ र? त्यत्रो ऋण तिर्न त यहाँ जे गरे नि म त असम्भव देख्छु।
हो, दोस्तले भनेको सही हो, यहाँ त म त केही नै देख्दिनँ हौ।
होइन, गरे के नहोला र, अब हाम्रो त्यत्रो खेतबारी त्यसै लडेको छ। म त त्यही भएर त्यो पल्ला घरे काकाको खेत भाडामा लिएर तरकारी खेती पो गरौँ कि भनेर सोच्दैछु।
यो खेतबारी खेतबारी भनेर नि म त वाक्कै भइसक्यो, केही सम्भावना देख्दिनँ।
होइन, रविको कुरा ठिक हो दोस्त, गर्न पनि गरिन्छ, उब्जाउ पनि होला, तर बजार पाउन चाहिँ गाह्रो छ हौ।
बजार त कसो नपाइएला र पासाङ, अब हामी हाम्रो खेतबारी बजाएर त्यो भारतबाट आएको तरकारी किनेर खान्छौँ। अब यसो यहीँ तरकारी खेती गरेर उब्जाउ गरेर बजारसम्म पुर्याउन सक्यो भने त राम्रै हुन्छ होला नि।
खै गुन्द्रुकको भाउमा भारतबाट तरकारी आइहाल्छ, फेरि हामी खाने नि उस्तै अर्ग्यानिक होइन सस्तो खोज्छौँ। अब हामीले उब्जाउ गरेको तरकारी त्यही भाउमा दिन सकिन्न। यदि हामीले त्यही भाउमा तरकारी बेच्ने हो भने हामीले उत्पादन गरेको वस्तुको मूल्य त के हो र? हामीले पसिना बगाएको मूल्य पनि आउँदैन।
दोस्तको कुरा पनि ठिकै हो, तर यसरी साथीले गर्ने आँट गरिसकेपछि हतोत्साहित गर्नुहुन्न, सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। गर रवि गर, बरु हामीबाट के सहयोग चाहियो भन।
अरू त के हुनु र पासाङ, अब जे गर्नको लागि पनि हामीलाई चाहिने भनेको यो पैसै रहेछ, कतैबाट पनि जो गर्नै सकिएन।
दोस्त, तपाईँसँग त्यो खसी बेचेको पैसा थियो होइन, खोइ निकाल्नु त।
छनु त छ, तर
ह्या, किन आनाकानी गर्नुभएको, निकाल्नु भने चाहिँ निकाल्नु न। ल रवि राख, यतिले यसो थैताप त होला नि।
अनि ललितलाई पनि चाहिन्छ होला नि त।
राख न राख, बरु अरू केही सहयोग चाहियो भने भन।
ल ल साथी हो, तिमीहरूको यो गुण म कहिले तिर्न सक्दिनँ।
ल है त रवि, अहिले हामीलाई अलिक हतार छ, अहिले हामी लाग्छौँ।
ल ल हुन्छ नि त। भाउजू,
भन, आज मेरो देवर बाबुलाई त निकै खुसी देख्छु। के भयो त्यस्तो मेरो देवर बाबुलाई?
त्यो मैले भनेको थिएँ नि भाउजू, तरकारी खेती गर्छु भनेर, त्यसैको लागि
यसो पैसाको जो गर्न निस्केको थिएँ, ठिक्क ललित र पासाङसँग भेट भयो। अनि यतिखेरै चाहिँ त्यो ललितले खसी बेचेर छ के भाउजू, अनि त्यो पैसा रहेछ तिनीहरूसँग, अनि त्यही पैसा मलाई यसो थैथाप हुन्छ लैजाऊ भनेर दिइपठायो। अब मेरो तरकारी खेती गर्ने सपना पनि साकार हुने भयो भाउजू। अनि यही कुरा पहिला मेरै भाउजूलाई भनौँ भनेर मनमा कुरा बुन्दै आउँदै थिएँ बाटोमा।
खै बाबु, तरकारी खेती गर्छु भन्नुहुन्छ, के हुन्छ होला र त्यसले? यत्रो ऋण छ, तरकारी बेचेर कहिले तिर्नु? अब म पनि केही गर्नुपर्छ होला बाबु, जे भेटे पनि जे काम भए पनि गर्छु होला, ज्यामी कामै भए पनि गर्नुपर्छ होला बाबु। अब यसरी एकजनाको कमाइले मात्रै घर धान्नु गाह्रो हुन्छ बाबु।
भने के कुरा गर्नुभएको भाउजू? आफू यस्तो बिरामी हुनुहुन्छ अनि यो बिरामी अवस्थामा यो नाना थरी दिमागमा कुरा ल्याएर झन् आफैलाई कमजोर बनाउनुहुन्छ तपाईँ। यस्तो केही नसोच्नुहोस्, म छु त, म सबै गर्छु। यो बिरामी भएको बेलामा यसो पो गर्छु कि उसो पो गर्छु कि भन्ने त्यो मनमा कुरा आइसकेपछि झन् आफू कमजोर भइसक्यो भाउजू। अब सारा गाउँलेले तैँले तरकारी खेती गर्दा के गर्छस्, तरकारी खेती गरेर यहाँ बिक्दैन, बजार भाउ पाउँदैन भनिरहेका छ। उनीहरूको मुख टाल्नु छ, मैले केही गरेर देखाउनु छ। हामी युवाहरूले आफ्नै ठाउँमा आफ्नै गाउँमा गरे के हुन्न भन्ने कुरालाई पुष्टि गर्नु छ। त्यही भएर सब कुरा म गर्छु, तपाईँले यस्तो हरेक के के गर्ने कसो गर्ने भन्ने कुराहरू मनमा केही नल्याउनु, बुझ्नुभयो?
खै बाबु, बसिरहँदा मनमा के के कुरा खेल्छ, केही काम गर्नु पाए त मन पनि भुलिन्थ्यो, तपाईँलाई पनि सहयोग हुन्थ्यो।
यसरी एक्लै बस्दा मनमा अनेक कुराहरू खेल्छ, नराम्रो नराम्रो कुराहरू दिमागमा आउँछ भनेर नै सोल्टिनीले तपाईँको साथ नछोड्नु भएको हो भाउजू। अब सोल्टिनी यहीँ हुनुहुन्छ, नाना निचा यसो गफसफ गर्नु, यसो बाहिर फेर घुमफिर गर्नु, चिसो हावा खानु। हुन त अहिले तपाईँको स्वास्थ्य अवस्था अलिक खराब छ भाउजू, यस्तो बेलामा बाहिर फेर घुमफिर गर्नु पनि त्यति राम्रो हुन्न। तर घरमै बसिरहँदा यो मनमा के के कुराहरू चाहिँ खेलाउने नगर्नुहोस् है। अनि सोल्टिनीलाई त देख्दिनँ नि, कता जानुभयो?
खै त्यो पसलतिर गयो होला हौ बाबु, पसल जान्छु है नाना भन्दै थियो।
के गर्छ यो शक्ति? आज भाइटिकाको दिन यस्तो कुकार्य गर्ने हो?
आमाजी, मलाई यस्ताको हातबाट टिका लाउनु छैन। आजदेखि यो मेरो लागि मरी।
हेत्तेरिका, यो के हालत बनाउनु भएको? पक्कै पनि त्यो रबेको यादमा होला हैन?
तिमी बढी नबोल त विदुर दाइ, खुरुक्क यहाँबाट गइहाल। मलाई एकान्तमा बस्न देऊ।
हो, यो माया प्रेमले एकान्त प्रेमी बनाउँछ भन्थ्यो, हो रहेछ। सपना पनि अलि साकार हुने खाले देख्नु नि। के हेरेर मन परा होला? यता हेऱ्यो पूर्णिमाको जुन जस्तो, त्यो रबेलाई हेर नालीको किरा जस्तो। ठ्याक मिलेन। फेरि त्यसको त कता कता के के सुन्दै थिए, कहाँ सुन्नु मात्र, यी दुईटा आँखाले देखेको नि हो नि।
के कुरा हो, छिटो भनिहाल त।
खै अब त्यसै मुख कसरी खोल्नु होला, साँचो नभेटेको पनि निकै दिन भइसक्यो।
अब त तिम्रो साँचो खुल्छ होला नि त विदुर दाइ।
साँचो त गतिलै भेट्यो नि, खियै लागेको रहेनछ। यति भए त एकैचोटिमा उग्रिन्छ नि। लु यता सुन्नु त।
अनि सोल्टी, तपाईँको कलेजमा कसैसँग प्रेम भएन?
भएन हौ सोल्टिनी, तपाईँ जस्तो राम्रो कोही थिएन।
अँ होला, मलाई मक्ख बनाउनलाई।
मेरो विश्वास गर्नु न सोल्टिनी, थिएन होइन, थियो एकजना, तर ऊ अर्कै कलेजको।
अनि उसँग बोल्नु भएन त?
बोल्न त बोलियो नि सोल्टिनी, तर मलाई मन पराउँछ भन्ने कुरा थाहा पाएपछि साफी गाली गरिदिए। अहिले त भेट पनि भएको छैन। त्यस्तोसँग भेट पनि नहोस् भन्छु। मेरो हर दुःख सुखमा साथ दिने यति राम्रो मान्छे पाएको छु।
हो, यति चाहिँ मेरै यो आँखाले देखेको, बाँकी कुरा मलाई थाहा भएन। ल म चाहिँ गएँ।
ओहो रवि, अनि यो के को लागि?
त्यही टनेलको लागि नि पासाङ। अब तरकारी खेती गर्ने निर्णय गरिहाल्यो। अब यसो तरकारी खेती गर्ने भनिसकेपछि त एउटा टनेलको त आवश्यक पर्यो नि, होइन र पासाङ?
ए लु ठिक गरेछौ है, आफू चाहिँ यत्तिकै बरालिएर हिँडिरहेछु, तर म नि केही गर्ने सोच चाहिँ बनाउँदैछु। अनि यो बाँस किनेर त ल्यायो होला नि होइन?
यो किनेरै ल्याएको हो पासाङ, तल पुछार घरे बोजूकोमा गएको, साह्रै सस्तो दिनुभयो। अनि खै त तिम्रो मित ललित?
खोइ मिज्यू आज कता जानुभयो, भेट नै भएको छैन हौ।
हन दुई मित कहिले नछुट्ने, कि त्यो मलाई दिएको पैसाको कारणले त होइन नि? त्यतिखेर पनि निकै आनाकानी गरिरहेको थियो ललित।
थैट, के कुरा गरेको रवि, मिज्यू त्यस्तो हुनुहुन्न। अनि सुन त, यो टनेल कृषिको बिउ बिजन त वडा कार्यालयबाट नि दिँदा हुन् त, बुझेको छैनौ?
खै माग्दा त पाइन्थ्यो होला, तर के गर्नु, हाम्रो वडाको वडाध्यक्ष त्यो शक्तिको आफ्नै मान्छे हो। त्यहाँ गएर माग्ने समय खर्च गर्न चाहिन हौ पासाङ, दुःख मात्र हुन्छ।
हुन त हो है, त्यो मान्छे लास्टै किच्चाक लाग्छ मलाई पनि। अब हामी जनताले नै त्यस्तै प्रतिनिधि चुन्छौँ, होइन त रवि?
त्यही त।
हन तिमी काम गर्ने मान्छे, मैले पो अल्मलाएँ तिमीलाई। ल तिमी जाऊ है, म नि जान्छु, अलिक हतार हतार छ।
ल ल हुन्छ, म नि जान्छु नि त।
दादा दादा खत्तम भयो, बर्बादै भइहाल्यो नि दादा।
के भन्छ यो सन्टु? के सक्यो, के स्वाब?
त्यो पासाङ र ललित थियो नि दादा, तिनीहरूले त त्यो रविलाई पैसा दिँदै थियो। अब रविले तरकारी खेती गर्ने रे दादा, अनि त्यही तरकारीलाई बेचेर तपाईँको ऋण तिर्छ रे। अब खत्तम भयो, बर्बादै भइहाल्यो नि दादा। तपाईँको योजना त स्वाहा।
त गइहाल, त्यो सिरुपातीलाई बोलाएर तिनीहरू दुईटाले घिसाउँदै यहाँले।
हस् दादा, म अहिले गएर त्यो सिरुपतिलाई लिएर अहिले तिनीहरूलाई लिएर आउँछु। म अहिले गइहालेँ।
बहिनी,
यही होइन मेरो रविलाई मदेखि टाढा बनाउने। यसले अर्काको प्रेममा तगारो बनेर आखिर के पाउँछ?
ए बहिनी सुन न बहिनी, ठ्याक्कै दो बाटोमा भेट भयो। पसल जाने बाटो कुन हो?
ए हो र? अनि यो गाउँमा नयाँ हुनुहुन्छ कि के हो?
त्यही नयाँ भएर त तिमीलाई सोधेको नि बहिनी, नभए म तिमीलाई किन दुःख दिने थिएँ र। बरु भन न, पसल जाने बाटो चाहिँ कुन हो?
यही माथिल्लो बाटो जानु न, पसल पुग्नुहुन्छ। अनि तपाईँ?
रवि चिन्छ बहिनीले? हो, म उहाँकै सोल्टिनी हो।
ए।
अब नानालाई पनि त्यति सन्चो छैन, अनि केही सामान ल्याऊ भनेर पसल जाँदैछु नि बहिनी।
अनि तपाईँ कहिले फर्किनुहुन्छ?
खै बहिनी, म त यतै रहन्छु होला हौ, के गर्नु, नाना पनि बिरामी, सोल्टी एक्लै।
खुब्बै यसले मेरो रविको ख्याल राखे जस्तो गर्छ।
ल बहिनी, तिमीलाई धन्यवाद है बाटो देखाइदिएकोमा।
दादा, दादा, हामीले यिनीहरूलाई ल्यायौँ दादा।
ए केटा हो, यिनीहरूको मुखुन्डो खोल। तँलाई मैले अस्ति सम्झाएको थिएँ नि, यो शक्ति सर्किन थालेपछि आकाश गडगडाउँछ, धरती भाँसिन्छ। तँहरूले मलाई झुसीले किन सम्झेको? म बच्चिउ हो बच्चिउ, कालो अरिङ्गाले नि सक्दैन।
दादा, हामीले त्यस्तो के गर्यौँ र?
त्यो रविलाई पैसा किन दिस? भन किन दिस?
दादा, साथी भएर दिएको।
तेरो साथी। ए यसलाई लगेर बा, यसलाई घुँडा टेका। ए यहाँ सुन, त्यो रविलाई दिएको पैसा खुरुक्क लिएर आइज, नत्र तेरो साथी पासाङलाई यहीँ माछाको चारो बनाइदिन्छु, बुझिस्?
हस्, हुन्छ दादा।
बाँधिसके।
रवि, खै खै अस्ति दिएको पैसा देऊ त, चाहियो कि? अस्ति दिएको पैसा खोइ?
होइन, तिमीहरूले यसो थैताप हुन्छ भनेर दिइ पठायो, अनि मैले त यही बाँस किनेर ल्याइसकेँ त पैसा त।
हैत्तेरिका, यो रवि त कस्तो खालको मान्छे रहेछ हौ। खोइ जति छ त्यति देऊ। खोइ खोइ यो।
बाबु, बाबु छोडिदिनुहोस्। हामी गरिबले चाहेको र सोचेको भगवान्ले पनि देखिसक्दैन। यस्तै हो बाबु।
नाना, नाना के भयो? त्यो ललित सोल्टी त आत्तिँदै दौडिँदै थियो त।
निछा, त्यो अस्ति पासाङ र ललितले दिएको पैसा फिर्ता माग्न आएको रहेछ। बाबुले चलाइहाले, पुरा पैसा छैन भनेर भन्दा पनि जबरजस्ती खल्तीमा हात हालेर निकालेर लग्यो त्यो ललितले।
होइन, कस्तो साथीहरू हौ, एकछिन दिए जस्तो गर्ने अनि फेरि खोज्न आउने।
खै निशा, पासाङ र ललितले सहयोग गर्यो भाउजू, अब मेरो सपना साकार हुने भयो भन्दै आउँदा बाबुको मुहारमा कति खुसीहरू खेलिरहेको थियो, तर त्यो खुसीहरू एकैछिनमा ओइलाएर गयो।
नाना, जसरी हुन्छ म सोल्टीलाई सघाउँछु, सहयोग गर्छु, सोल्टीको सपना साकार गराएरै छोड्छु, तर सोल्टीको मनोबल कहिले घट्न दिन्न।
दिन्न भनेर के गर्नु? त्यति नदिकन त त्यसको दिमागको ढोकै खुल्दैन रे। अनि नदिकन भयो भन त।
यो सब पैसा पचाउने मेलो हो त्यो विदुरेको। त्यो कम्ता बाटो छ। अनि पैसा दिइसकेपछि के के भन्यो त त्यसले?
खै मुना, त्यो विदुर दाईको कुराले मन पोलिरहेको छ। सास फेर्न नि गाह्रो भए जस्तो हुन्छ। यो उकुस मुकुस भएको भारी मन रविको अगाडि खोल्नु पाए आनन्दको सास फेर्दै जस्तो हुन्छ। एकदमै छटपटाहट भइरहेको छ मुना। न रविको मोबाइल छ, कति धेरै प्रश्नहरू यत्रतत्र यो मनमा छताछुल्ल भएको छ मुना। म के गरौँ?
त नआत्तिकन आफ्नो मनलाई बुझाउने प्रयास गर सरिता। फेरि त्यो विदुरेको कुरामा विश्वास गरेर पनि हुन्छ त? तैँले तेरै घरको मान्छेलाई मजाले बुझेकै छैनस्। त्यो विदुरेको कुरामा अलिकति पनि सत्यता छैन, यति चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु।
विश्वास नगरेर के गर्नु मुना? अस्ति भेट्दा पनि रविले कति साह्रो भन्यो, त्यो नकचरी सोल्टिनीसँग केही त छ।
तेरो कस्तो सोच हो सरिता? त आफै भन् त।
रवि दाईलाई कति जिम्मेवारीले थिचेको छ, फेरि तेरै दाईले कति धम्काएको छ। खासमा भन्ने हो भने रवि दाईले तँलाई त्यसरी भन्नु गाली गर्नुमा तेरै भलाइको लागि सोचेर भनेको हुनुपर्छ, बुझिस्? न कहिले भोको पेट बस्नु परेको छ, न त काहीँबाट केही ल्याएर घर परिवार टाढौँ भन्नु परेको छ तँलाई। सुखमा हुर्केकी छेस् त। हो, त्यही भएर रवि दाईसँग बिहे गरिस् भने तँलाई गाह्रो हुन्छ भनेर रवि दाई टाढा भएको हुनुपर्छ। तर सोल्टिनी पाएर टाढा भएको भन्नु चाहिँ पापै लाग्छ।
दुःख भए पनि जे भए पनि म रविलाई धेरै माया गर्छु। उसको हर कुरामा साथ दिन चाहन्छु, तर उसले मेरो मनको कुरा किन बुझ्न चाहँदैन मुना?
मायाले मात्र जिन्दगी चल्दैन नि सरिता, तँ यस्तो कुरा बुझ्दैनस्। दुःख के हो, अभाव के हो, त्यो बुझ्नको लागि हामी जस्तो परिवारमा जन्मिनुपर्छ। जुन कुरा तैँले भोगेकै छैनस् त कसरी बुझ्छस्?
ललित होइन, कता आत्तिँदै? होइन, के भयो ललितलाई? बोलाउँदा पनि नबोली जान्छ त।
त्यसको बानी नै त्यस्तै हो, सिनको भाँच्नु छैन, खायो बस्यो सुत्यो दगुर्यो, त्योभन्दा अरू काम के छ र त्यसको?
होइन मुना, यिनीहरू पासाङ र ललित नभएको भए मेरो यसपालिको भाइटिका आँसुमै डुब्ने थियो।
हन के भन्छ यो? अनि शक्ति दाइ र विदुर?
के कुरा गर्नु मुना?
ह्या भन त सरिता, के भएर?
के गर्छ यो शक्ति? आज भाइटिकाको दिन यस्तो कुकार्य गर्ने हो?
आमाजी, मलाई यस्ताको हातबाट टिका लाउनु छैन। आजदेखि यो मेरो लागि मरी।
त भन्छस् नि मुना, राम्रो परिवारमा जन्म लिएको, दुःख पीर अभाव केही छैन भनेर, तर यो मनमा कति पीर छ मलाई मात्रै थाहा छ। तिहारको दिन आफ्नै दाइले त मेरो लागि मरिस् भन्दा एउटा चेलीमा के बित्छ होला भन् त मुना?
सरिता।
दादा, दादा, ए यही हो पैसा रविलाई दिएको।
ए, यही हो पैसा रविलाई दिएको? तँहरूले गरेको गल्तीको सजाय यही हो। अब पाउँदैनस् फिर्ता। अबदेखि त्यो रविसँग हिमचिम बढाएको देखेँ भनेदेखि यो त नमुना मात्रै हो, तब देख्छस् असली रूप। ए, यसलाई खोल्दे।
मैले त त्यो रविलाई पैसा नदिउँ भनेको नि, तपाईँले गर्दा झन्डै ज्यान गयो।
हन के कुरा गर्नुभएको दोस्त? एउटा साथीलाई साह्रो गाह्रो पर्दा सहयोग गर्नुपर्छ।
अनि हामीलाई गाह्रो परेको चाहिँ कसले बुझ्ने? मेरो त्यत्रो खसी बेचेको पैसा पनि चिलिम भयो।
मन सानो नबनाउनुहोस् मिज्यू, त्यो पैसा एक दिन कमाइन्छ। यो तामाङको छोरो जस्तो ठुलो मुटु बनाउनुहोस्। हाम्रो ज्यानको कुरो होइन, बिचरा त्यो रविमा के बितेको होला सोच्नुहोस् त तपाईँ। अनि भन्नुहोस् त दोस्त, बिचरा त्यो रविसँग के भनेर माया लिएर आउनुभयो?
के भन्नु र, अलिकति पैसाको बास किनिहालेछ, आनाकानी गर्दै थियो, मैले त आफै खल्तीमा हात हालेर निकालेर ल्याएँ।
यो समाजको धमिराले हाम्रो मित्रतालाई नै सिद्ध्याइदियो। अति गर्नु तर अत्याचार नगर्नु। अब चुप बसेर हुँदैन, यो शक्तिलाई ठेगान लगाउनै पर्छ।
खै त्यो रविलाई पैसा दिँदा त झन्डै घाँटी सेरियो, झन् त्यो शक्तिकै विरुद्धमा गयो भने त माछाको चारो भइन्छ दोस्त, यस्तो कुरा नगर।
तपाईँ हामी जस्ता युवाहरूले नै हो यो समाजलाई परिवर्तन गर्ने भनेको। हामीले नै यस्ता कुरा गर्यौँ भने समाजका त्यस्ता धमिराहरूले सदियौँसम्म राज गरिरहनेछ, बुझ्नुभयो?
हामीले जे जति नै गरे पनि त्यो शक्तिलाई चलाउन सकिँदैन, त्यसको कम्ता पावर छ।
खासमा भन्ने हो भने नि मिज्यू, हामी नेपालीहरू पछि पर्नको कारणै अरूको खुट्टा तान्नाले हो। अब त्यो रविले यहीँ केही गर्छु भनेको त्यो शक्तिले देखिसकेन। यस्ताहरूलाई बलले होइन मिज्यू, दिमागले त लगाउन सकिन्छ। बरु हिँड्नुहोस्, जाउँ अहिले।
आमा, चिया लिनु न। दादाहरू कता जानुभयो? 3-4 दिनदेखि घर पनि आउनुहुन्न।
नानी, म पनि त्यही सोचिरहेको छु। अरू बेला जे जति भए नि घरमा त्यो हरकत गर्दैन थियो त्यसले, खै के भएको? अनि नानी, तेरो स्कुल कहिलेदेखि लाग्छ?
भोलिदेखि लाग्छ आमा।
परीक्षा नि आउन लाग्यो होला, खै पढेको नि कहिले देख्दिनँ।
आमा पनि अनि सबैले देख्ने गरी पढ्ने हो त? मैले तयारी गरिरहेकी छु।
ल ल नानी, जा भित्र खाना तयार गर्नु।
हस् आमा।
भन, आज मेरो देवर बाबुलाई त निकै खुसी देख्छु, के भयो त्यस्तो?
मेरो देवर बाबुलाई?
त्यो मैले भनेको थिएँ नि भाउजू, तरकारी खेती गर्छु भनेर, त्यसैको लागि यसो पैसाको जो गर्न निस्केको थिएँ, ठिक्क ललित र पासाङसँग भेट भयो। अनि यतिखेरै चाहिँ त्यो ललितले खसी बेचेर छ के भाउजू, अनि त्यो पैसा रहेछ तिनीहरूसँग, अनि त्यही पैसा मलाई यसो थैथाप हुन्छ लैजाऊ भनेर दिइपठायो। अब मेरो तरकारी खेती गर्ने सपना पनि साकार हुने भयो भाउजू।
हन तिमीहरूले यसो थैताप हुन्छ भनेर दिइपठायो, अनि मैले त यही बाँस किनेर ल्याइसकेँ त पैसा त। हैत्तेरिका, यो रवि त कस्तो खालको मान्छे रहेछ हौ। खोइ ल त्यो खोइ खोइ यो।
बिचरा मेरो सोल्टी, कति धेरै सपनाहरू छ, तर के गर्नु, हाम्रो नेपाली समाज, यहाँ कसैले केही गरेको देख्नै सक्दैन। तर जसरी हुन्छ अब यही बेचेर भए पनि सोल्टीको सपना साकार गराएरै छोड्छु। होइन, सोल्टीलाई यो बेच्ने कुरा गर्यो भने मान्नुहुन्न। नाना
होइ
सुन्नु न, सोल्टी पनि एकदमै तनाव लिइराख्नु भएको छ, अब के गर्ने?
खोइ निछा, के गर्नु र, कतैबाट केही सिप नलाग्ने रहेछ।
अब यस्तो गरौँ है नाना,
कसो गरौँ भन त निछा?
म बजार जान्छु अनि बजार गएर सुन पसलमा यो राखेर पैसा ल्याउँछु।
हन के भनेको तैँले? तेरो सोल्टीले मान्छ र?
त्यही मान्नुहुन्न र त नाना निचा बसेर सल्लाह गरौँ भनेको।
कस्तो सल्लाह भन त?
अब हेर्नु नाना, सोल्टीलाई यो राख्ने कुरा गर्यो भने मरिगए मान्नुहुन्न। त्यसैले म बजार जान्छु, बजार गएर त्यहाँ चिनेको सुन पसलमा राखेर पैसा ल्याउँछु। पैसा त आप्पालाई पठाइ मागेको, पछि भएपछि तिर्दा हुन्छ भन्दा मान्नु होला नि त।
अनि तेरो गला खाली देखिन्छ, सोल्टीले सोधिहाल्नु भयो भने के भन्छस्?
ह्या नाना, आजभोलिको जमानामा यस्तो त बजारमा 100-150 फालाफाल, सुनभन्दा कम छैन, हराएमा डर छैन।
खै कोनि है निछा, भएको सामान राखेर के गर्नु, पछि उकास्न सकिएन भने फेरि सोल्टीले के भन्नुहुन्छ?
नाना, मैले भनिसकेँ, म सोल्टीको सपना मर्न दिन्न। फेरि ऋण पनि त धेरै छ। सोल्टीले केही गर्छु भन्दा मैले सहयोग नगरी कसरी बस्ने भन्नुहोस् त?
तेरो कुरा पनि ठिकै हो निछा। ल न त, के के गर्छस् गर, मैले के भन्नु छ र। अब तेरो सोल्टीलाई सहयोग गर्छु भन्छस्।
हस् नाना, त्यसो भए म बजार गएँ है त।
जानु त पर्यो नि दादा हजुर, उहाँ ठुलो मम्मीले नि के सोचिसक्नुभयो होला।
चुप्लाक सन्टु, कहिले माथि उचाल्छ कहिले तल झार्छ, यी सब कुरा थाहा हुँदा हुँदै म किन जानु त्यहाँ?
ए मेरो दादा हजुर, तपाईँ आवेगमा नआउनुहोस् न, एकचोटि खुल्ला दिमागले सोच्नुहोस् त। तपाईँ यसरी बाहिर बाहिर हिँडेपछि तपाईँको त्यो सारा सम्पत्ति आफ्नो नाममा बनाउने योजना त स्वाहा हुन्छ त।
त सन्टु पनि बेला बेलामा अच्छा कुरा गर्छस् है। जलजली आँखै अगाडि छ त्यो दिन, जुन दिन मेरो मुवा हजुर बितेको एक वर्ष नभई मेरो बाबा हजुरले कान्छी आमा ल्याएर कान्छी आमाको नाममा सारा सम्पत्ति नामसारी गरेको त्यो दिन म कहाँ बिर्सन सक्छु र?
हो, त्यही भएर दादा हजुर गएर ठुलो मम्मी र सरितासँग माफी माग्नु पर्यो।
के रे माफी रे?
हो नि दादा हजुर, कहिलेकाहीँ हामीले यो औँलालाई टेढो पनि पार्नुपर्छ के। कहाँ तपाईँको जस्तो पाराले सधैँ हुन्छ त दादा हजुर।
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झे, चोट भोक र प्यास आफ्नै सम्झे, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले